दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यान्त्रिक परीक्षण उडान क्यालिब्रेसन फ्लाइटका लागि प्राविधिकहरूले काम सुरु गरेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार एरोथाईका प्राविधिकहरू आएर अहिले जडान भएका उपकरणहरूबारे अध्ययन गरिरहेका छन्। यो ठेक्का सम्झौताको एक पाटो हो। प्राधिकरणका प्रवक्ता देवचन्द्रलाल कर्णका अनुसार कोरोना महामारीका कारण प्राविधिक समयमै आउन नसक्दा काममा ढिलाइ भएको हो। अघिल्लो साता मात्र आएका प्राविधिकहरूले अहिले क्यालिब्रेसन फ्लाइटका लागि काम गरिरहेका छन्। यो एरोथाईको ठेक्काभित्रकै काम हो। अब हवाई जहाज नै कहिले उडाएर परीक्षण गर्ने यो यही कम्पनीले निश्चित गर्नेछ। निर्माण सुरु भएको 7 वर्षपछि राष्ट्रिय गौरवको आयोजनामा परीक्षण उडान हुन लागेको हो। क्यालिब्रेसन उडान मार्फत विमानस्थलमा जडान भएका सञ्चारदेखि उडान अवतरणका लागि आवश्यक अन्य उपकरणहरूले काम गरे नगरेको परीक्षण हुनेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उपकरण जडानको ठेक्का एरोथाईले नै पाएको थियो। सो ठेक्का सम्झौतामै यस्तो उडान समेत समेटिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आइसिबी 1 तर्फ भौतिक संरचना निर्माण गरिएको छ भने चिनिया निर्माण company North West Civil Aviation Construction ग्रुपले गरेको हो। आइसिबी 2 तर्फको काम भने थाइल्यान्डको एरोथाई कम्पनीले गरेको हो। क्यालिब्रेसन उडानका दौरान उपकरण जडित जहाज मात्र नभई विज्ञ जनशक्ति समेत साथमा हुनुपर्ने हुन्छ। यसको व्यवस्थापन एरोथाई स्वयंले जोहो गर्ने प्राविधिकहरूको भनाइरहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्गत भैरहवा विमानस्थलको निर्माणको काम 21 डिसेम्बर 2014बाट सुरु भएको हो। विमानस्थलको प्रारम्भिक लक्ष्य अनुसार डिसेम्बर 2017मै सञ्चालनमा आइसक्नु पर्ने थियो, तर यो मितिभन्दा थप 4 वर्ष अवधि थपिएको छ। विमानस्थलको भौतिक संरचना निर्माणको लागत 6 अर्ब 22 करोड 51 लाख रुपियाँ रहेको छ। तर यस विमानस्थलको मुआब्जा वितरणमा भने 30 अर्बभन्दा बढी रकम खर्च भइसकेको छ। यो विमानस्थल निर्माणमा एसियाली विकास बैंकले सहुलियतपूर्ण ऋण उपलब्ध गराएको छ। भैरहवामा 3000 मिटर लम्बाइ र 60 मिटर चौडाइको धावन मार्ग निर्माण भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा एक पटकमा एउटा वाइड बडी, एउटा न्यारो बडी र दुईवटा साना जहाज पार्क गर्न मिल्ने अन्तर्राष्ट्रिय पार्किङ एप्रोन निर्माण गरिएको छ। फ्लाइट क्यालिब्रेसनपछि सञ्चार कन्ट्रोल, विमानस्थलमा जडित उडान उपकरणहरूले काम गरे नगरेको पत्ता लाग्नेछ। यस्तो फ्लाइटहरूमा विज्ञहरू सहभागी हुनेछन्। परीक्षण उडान गर्न विशेष जहाज चाहिन्छ। कम्युनिकेसन तथा कन्ट्रोल टावरसँग सम्बन्धित उपकरणहरूको परीक्षण सफल भएपछि भने जहाज उडान अवतरणको बाटो खुल्नेछ। त्यसपछि अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनबाट मान्यता प्राप्त रुट स्थापित गर्नुपर्ने हुन्छ। प्राधिकरणका अनुसार भैरहवा विमानस्थलमा फ्लाइट क्यालिब्रेसन सकिएपछिको 3 महिनामा विमानस्थल व्यावसायिक उडानका लागि योग्य बन्नेछ। प्राधिकरणका अनुसार त्यसपछि प्राधिकरण आफैले परीक्षण उडान गरी अन्तर्राष्ट्रिय उडानका लागि यो विमानस्थल खुल्ला गर्नेछ।